नमस्ते साथीहरू, म प्रवीण तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको अर्को प्रसङ्ग लिएर। आज के हो भने आज मैले तपाईहरुलाई फेसबुकको एकाउन्ट कसरी खोल्ने त। धेरैजनाले फेसबुक चलाउँछन् तर एकाउन्ट खोल्न आउँदैन, नयाँ एकाउन्ट क्रिएट गर्न आउँदैन। त्यही भएर how to create new accounts भनेर मैले आज सिकाउन आएको हुँ। साथीहरू, आजभोलि कसले सानो मोबाइल राख्छ र सबले त एन्ड्रोइड राख्ने हो। आज म कसरी खोल्ने नयाँ एकाउन्ट हैन, त्यसको बारेमा सिकाइदिन्छु। अब यस्तो हो भने कसको मोबाइलमा जब इन्स्टल छ त्यो फेसबुक चाहे लाइट, फेसबुक लाइट त्योमा कुनै इन्स्टल छ भने त्योबाट पनि बनाउँदा हुन्छ, त्यो झन् सजिलो। र हल्का गुगलबाट र क्रोमबाट सर्च गरेर त्योमा क्रिएट एन्ड न्यू एकाउन्टमा गएर बनाउँदा नि सजिलै हुन्छ, तर त्यो अलि नजानेको मान्छेलाई गाह्रो हुन्छ। यदि इन्स्टल गरेको छ भने सजिलो हुन्छ। त्यसैले मेरो मोबाइलमा यहाँ लाइट LIT light भन्ने छ नि, त्यहाँ इन्स्टल गरेकै छ फेसबुक लाइट। म यतैबाट बनाउन सिकाइदिन्छु कसरी बनाउनु त, हेर्दै जानुहोस् है स्टेप बाई स्टेप। साथीहरू हेर्नुहोस्, मैले लाइटमा क्लिक गरेँ, अब खुल्छ। योमा पहिलादेखि नै मेरो त्यो गरेको छ। तब यता जानु तिनवटा छ नि, यता राइट साइडतिर यो तिनवटा रेखा, अनि यहाँ क्लिक गर्ने ठ्याक्कै अनि खुल्छ। अनि सबभन्दा तल जाने यहाँ लगआउट होला, लगआउटमा यसरी क्लिक गर्ने। अनि यहाँ फेरि मेरो दुईवटा, म दुईवटा नामले चलाउँदैछु अहिले फेसबुक, दुईवटा भिन्न भिन्न नम्बर छन् र मेरो अहिले त्योमा हालेकै छ। र यहाँ log in to another account छ, त्यहाँ तपाईँले लगइन टु एनदर अर्को तपाईँसँग पासपोर्ट र एकाउन्ट बनाइसक्नु, पासपोर्ट थाहा छ भने योबाट तपाईँले हाल्न सक्नुहुन्छ, मोबाइलमा चलाउन सक्नुहुन्छ। र नयाँ बनाउनु छ भने क्रिएट न्यू फेसबुक एकाउन्ट यहाँ लेखेको छ, त यहाँ गएर तपाईँले यसरी क्लिक गर्नुहोस्, खुल्छ। त यहाँ फर्स्ट नेम भनेको छ, फर्स्ट नेम जस्तै इक्जाम्पलको लागि म राजु लेख्छु, राजु। र लास्ट नेम, सर नेम भनेको तपाईँको कास्ट, कुन कास्ट हो, सर नेम जस्तै मैले महतो छु, महतो, त महतो लेख। अब नेक्स्टमा क्लिक गर्ने फेरि। अनि मोबाइल नम्बर कति हो त, आफ्नो मोबाइल नम्बर हाल्ने यहाँ, जस्तै मेरो 98 63 74 81 77 छ। त मैले फेरि नेक्स्ट गरेँ, हुँदैछ, पर्खनुहोस्। पाँचवटा स्टेप हो यहाँ माथिमा जोइन फेसबुक 2/5 छ नि, पाँचवटा स्टेप भने दोस्रो स्टेप छ यो। अझै अझै स्टेपहरू आउँदैछन्, बिस्तारै गरौँ। मेरो नेट स्लो छ कि यता वाइफाईलाई काम नगरेर यस्तो भएको साथीहरू। अलि बढीजना फ्लाइटको धेरैजनाहरूले चलाउँछन्, त्यही भएर हल्का मेरो नेट नै स्लो छ, त्यसको लागि सरी। अलि धैर्य गरेर हेर्नुहोस्, झन् राम्ररी सिक्नुहुन्छ। अब date of birth कति हो तपाईँको? डेट अफ बर्थ जस्तै मैले कुन तपाईँले आफ्नो राख्न सक्नुहुन्छ, मैले जस्तै यहीँ छोडिदिएँ, यो डेट अफ बर्थ मैले के नगरेँ। अब तपाईँ मेल हो कि फिमेल हो? गर्ल्स साथी हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला, र मेल साथीहरू भने मान्छे केटा साथीहरू हुनुहुन्छ भने मेलमा, र महिला साथीहरू हुनुहुन्छ भने फिमेलमा। त म त मेल हो, त्यही भएर म मेलमा क्लिक गरेँ। अनि अब न्यू पासपोर्ट भनेको हामी आफैले राख्ने हो, थिङ्क गरेर राख्ने हो। यस्तो पासपोर्ट यहाँ राख्ने, स्ट्रङ पासपोर्ट राख्ने जुन कि मान्छेले कसैले थाहा नपाओस्, त्यो के भन्छ ह्याक गर्न नसकोस्। अब यो पासपोर्ट फेरि आफूले के राखेर आफ्नै मनमा राख्ने, कसैलाई भन्ने होइन। नम्बर र पासपोर्ट त्यो कसैलाई भन्ने होइन, नत्र फेरि तिनीहरूले आफ्नो मोबाइलमा लगइन गरेर चलाउन सक्ला, फसाउन सकिन्छ। जस्तै यहाँ म पासपोर्ट राखिदिँदैछु, केही तपाईँहरूले देखाएर राख्छु, तर तपाईँहरूले छुपाएर राख्नु, कसैलाई नदेखाउनु, मैले बुझाउनको लागि हो। फेरि म यो फेसबुकको क्रिएट भइसक्यो, म यसलाई ब्लक गरिदिनेछु, तपाईँहरूलाई देखाउनको लागि मात्र हो यो। जस्तै मैले यहाँ पासवर्ड सजिलै राख्छु, ह्याच राखेँ, प्रवीण राखेँ, PRABIN ह्याच प्रवीण, अनि ह्याच राख्दिएँ होइन, साइन अप गरिदिएँ म, डन, साइन अप गरिदिएँ। अब is Praveen Singh 9824@gmail.com your email address? Yes, मेरो हो यो एड्रेस। तपाईँहरूलाई नि भन्यो भने अब त्यो नम्बरमा ठ्याक्कै म्यासेज आउँछ, त्यो हेर्नु त्यहाँ पाँचवटा कोडको म्यासेज आउँछ। यहाँ अब भन्छ फोटो त्यो प्रोफाइलको लागि उपलब्ध, त ग्यालरीबाट म एउटा फोटो अपलोड गर्छु, तपाईँहरूले पनि गर्नु यसरी नै ठ्याक्कै। जस्तै म एउटा फोटो यहीँ अपलोड गरिदिउँ, यो फोटो अपलोड गरिदिएँ, डन, ओके डन गर्नु भयो। हेर्दै जानुहोस्। अहिले चाहिँ स्काइप गरिदिनुहोस्। अब फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ।
भने क्रिएट भइसक्यो तपाईँको एकाउन्ट। अब फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, यिनीहरूलाई पठाउनुहोस्, यसलाई पठाउनुहोस्, जसलाई अब तपाईँले जसलाई चिन्नुहुन्छ तपाईँले फेसबुक उसलाई नै फ्रेन्ड रिक्वेस्ट पठाऊ। अब नयाँ साथी बनाउँछ भने नचिनेको मान्छेलाई नि पठाइदिए फरक पर्दैन। यसो फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। कमसेकम सुरुमा तपाईँलाई 5 जना 6 जनालाई पठाउनुपर्छ। अब तपाईँको एकाउन्ट अलरेडी क्रिएट भइसक्यो, अब डन गरिदिनुहोस्। अब हेर्नुहोस् तपाईँको एकाउन्ट अलरेडी क्रिएट भइसक्यो, नयाँ फेसबुक एकाउन्ट भयो। अब तपाईँको प्रोफाइल पिक्चर यहाँ छ, हेर्नुहोस्। अब तपाईँले यहाँ आफ्नो हेर्नुभयो, अहिले तपाईँको भर्खरको फोटो यही हो, अहिले राख्नु भएको होइन त्यो फोटो यो हो। अपलोड गर्नु छ भने तपाईँले फोटो अपलोड गर्नुपर्ने छ भने फोटोहरू अपलोड गर्नु छ भने यता जानुहोस्, यहाँ पोस्ट स्ट्याटस अपडेट छ त्यहाँ क्लिक गर्नुहोस्। केही लेख्नु छ भने योमा लेख्न पाइन्छ, योमा लेख्न पाइन्छ। लेख्नु छ भने सिधै फोटो अपलोड गर्नु छ भने यहाँबाट गर्न सकिन्छ, यहाँ क्लिक गर्नुहोस्, यहाँबाट कुनै फोटो लिएर हालिदिनुहोस्। अनि ट्याग गर्न चाहनु ट्याग फ्रेन्डमा गर्नुहोस्, एड लोकेसनहरू राख्न चाहनुहुन्छ त्यहाँ गरेर त्यहाँबाट राख्न मिल्छ। ब्याक फेरि जान्छु है। हेर्नुहोस् एकजनाले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिहाल्यो अहिले, हेर्नुहोस्। अब यहाँ पनि छ, यहाँ हेर्नुहोस्। अब यहाँबाट नि साथीहरूले रिक्वेस्ट पठाउन सक्नुहुन्छ तपाईँले यहाँबाट यसरी। अब लाइक कसैलाई लाइक गर्नुहोस् भने यहाँ लाइक यसरी गर्ने, यो भनेको सेयरको, यो सेयर गर्नेको चिन्ह हो यो। र कमेन्ट बक्स कतै होला हेराइदिन्छु तपाईँलाई, छैन क्यारे कमेन्ट बक्स छैन, होस् यसरी नै गर्नु है। र तपाईँहरूले यति राम्रो मैले सुझाव दिएँ त्यसको लागि लाइक सेयर र कमेन्ट गर्न नभुल्नु है साथीहरू। यो मेरो modern Infotech modern channel है साथीहरू, धन्यवाद। यस्तो लाइक सब्सक्राइब पनि गर्नुहोला। अरू अरू केही केही भिडियोहरू म अझै अपलोड गर्नेछु यस्तै खालको, अझै जस्तै कि अब गुगल एकाउन्ट कसरी बनाउने, ट्विटर एकाउन्ट कसरी बनाउने, यिनीहरू पनि म सिकाउने छु तपाईँलाई। यसलाई लाइक सब्सक्राइब र कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू, धन्यवाद। ल हस्।